नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
उमाजी, तपाईँलाई म नेपाली बस स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
तपाईँले हिजो संसदमै नियमावली च्यात्नु भयो नि, किन भन्नुहोस् त, के कारणले च्यात्नु भयो?
अब त्यो नियमावलीले सांसदहरूको वर्गीकरण गरिदिएको छ, जबकि निर्वाचन आयोगले समानुपातिक प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणाली दुई प्रणाली भए पनि निर्वाचित सांसदकै प्रमाणपत्र हामीलाई दिएको छ र हामी निर्वाचित सांसदै हो। तर यो नियमावलीले समानुपातिक सांसद र प्रत्यक्ष निर्वाचित सांसदलाई दुई क्याटेगोरीको चाहिँ छुट्याइदिएको छ। त्यस कारणले गर्दाखेरि एउटै हाउसमा दुई क्याटेगोरीको के अरे चाहिँ सांसद भएर एउटा चाहिँ नि ख वर्गको सांसद भएर बस्नु परेको पीडा धेरै प्रतिपक्ष मात्रै होइन, सत्तापक्षका सांसदहरूले पनि पहिला उठाइसक्नु भएको विषय हो। सबै समानुपातिक सांसदलाई यो नियमावलीले, सरकारले ल्याएको यो नियमावलीले विभेद गरेको छ। त्यस कारणले
तर तपाईँलाई थाहा छ, जनताबाट तपाईँ निर्वाचित भएर आएको मान्छे त होइन नि। तपाईँलाई त सरकारले जसरी आजको दिनमा छ नि विकास र समृद्धिको कुरा गरिरहँदाखेरि त्यसमा तपाईँहरूलाई पनि समान अधिकार किन चाहियो नियमावलीमा भन्नुहोस् त?
जनताबाट किन होइन एउटा बाक्स चाहिँ प्रत्यक्ष एउटा बाक्स सुन्नु न, देशभरिको भोट खाएको हो नि ऋषिजी, हामीले त झन्
कसरी हो? तपाईँहरू त समानुपातिक प्रणालीबाट आउनु भएको हो नि, नेपाली कङ्ग्रेस पार्टीको समानुपातिक प्रणालीबाट तपाईँ सांसद बन्नुभयो।
होइन, देशभरिको भोट खाएको हो नि, त्यो त प्रणालीको, निर्वाचन प्रणालीको कुरा हो ऋषिजी। तर सङ्घीय सांसद
तर अहिलेको अवस्थामा छ नि सबै सांसदलाई बराबरी रकम दिन सकिँदैन भन्ने कुरा त छ नि। विकासको कुरा गर्दाखेरि विकासमा अहिलेको अवस्थामा छ नि तपाईँको भूमिका होला, तर तपाईँले के चाहिँ अहिलेको अवस्थामा जनतालाई प्रष्ट रूपमा आफ्नो कुरा राखिदिनुपर्छ भने समानुपातिक सांसद र निर्वाचित सांसदलाई बराबरी छ नि सुविधा दिनु उपयुक्त छ कि छैन, अधिकार दिनु उपयुक्त छ कि छैन, अथवा भन्ने हो भने विकास निर्माणमा साझेदारी गराउनु उचित छ कि छैन?
एकदमै उचित छ। हामी पनि किनभने कामै नगरिकन टपक्क आएका सांसद होइन, सबै समानुपातिक एउटा निर्वाचन प्रणालीको कुरा मात्रै हो। समानुपातिक सांसदहरू पनि जनताका लागि काम गरेर, पार्टी मार्फत जनताका लागि काम गरेर खारिएर आफ्नो भूमिका गरेर आएका चाहिने सांसदहरू छन् र जनताले भोट दिँदा समानुपातिकलाई पनि भोट गरे र प्रत्यक्षलाई पनि भोट गरे। व्यक्तिको नाम भएन होला, पार्टीको नाम त दुईटा बाक्स त थियो समानुपातिक, देशभरि समानुपातिकलाई भोट गरे र समानुपातिक
तर चितवनवासीले उमा रेग्मीको लागि छ नि आजको दिनमा मतदान गरेनन्, काङ्ग्रेस पार्टीलाई दिए नि भोट त।
काङ्ग्रेस पार्टीलाई दिए त त्यो त प्रक्रिया हो नि त। यो त कि त निर्वाचन प्रक्रिया खारेज गर्न पर्यो, यो समानुपातिकै नराख्नु पर्यो, राखेपछि त प्रक्रियालाई त्यो प्रक्रिया ऋषिजी
किन समानुपातिक निर्वाचन प्रणाली खारेज गर्दाखेरि राम्रो हुन्छ भन्ने जनमत पनि छ, किनभने तपाईँहरू गोजीको मान्छे हो होइन, नेताहरूले तपाईँहरूलाई मन पराएर सांसद बनाएका छन्, जनताको मान्छे त होइन नि तपाईँहरू।
किन होइन ऋषिजी, जनताको पार्टीमा काम गर्ने, समाजमा काम गर्ने सबै मान्छे जनताको मान्छे किन हुँदैन? प्रत्यक्ष मात्रै जनताको मान्छे हुन्छ। पार्टीमा काम गर्ने जनताको लागि गरेको छ भने त्यो जनताको मान्छे हुन्छ। समाजमा काम गर्ने समाजका अगुवाहरू पनि जनताको मान्छे हुन्छ। किन जनताको मान्छे हुँदैन? मिडियाले पनि यसरी क्याटेगोराइज गराउनु भएन नि ऋषिजी। यो त
तर पूर्वाधार विकासमा जसरी अहिले तपाईँले आफ्नो अधिकार हुनुपर्छ, कार्यक्रमहरू राख्नुपर्छ भनेर हिजो नियमावली च्यात्नुभयो, अहिलेको अवस्थामा तपाईँहरूको भूमिका त्यहाँ छैन, भूमिका विहीन तपाईँहरूलाई बनाइएको छ।
हजुर एक तपाईँहरूलाई भने पुरै समानुपातिक सांसदलाई,
त्यही त मैले पुरै समानुपातिक सांसदको कुरा गरेको अहिलेको अवस्थाको कुरा गर्दाखेरि।
हजुर, सत्तापक्ष न प्रतिपक्ष, हजुर,
तर अब तपाईँले नियमावली च्यातिरहँदाखेरि सत्ता पक्षले तपाईँलाई साथ दिन्छन्? काङ्ग्रेस पार्टीकै समानुपातिक सांसदहरूले तपाईँलाई साथ दिएका छन्?
किन नदिने? सबै सांसदहरू, यो त प्रतिपक्ष सांसदहरूले पनि जुन चाहिँ नि हाउसमा बोले यो नियमावलीले भएन भनेर बोलिसके, यो त समग्र त्यहाँ त सत्तापक्ष प्रतिपक्ष होइन, समग्र समानुपातिक सांसदहरूको भावनाको प्रतिनिधित्व गर्छु मैले त। अब अन्तिम हुन लाग्यो यो हाउस, अब बन्द हुन्छ हिउँदे अधिवेशन, अनि बर्खे अधिवेशन सुरु हुन्छ, बजेट अधिवेशन, अनि त्यसपछि चाहिँ नि यो सरकारले सुन्दै नसुनेर अहिले के अरे चाहिँ नि यो नियमावली परिवर्तन गर्नेतर्फ सरकार लाग्दै नलाग्ने, त्यसो भएको हुँदा सरकारले सुन्ने गरी एक्सन गरेको मैले, सरकारले सुन्ने
होइन, तपाईँको कुरा अब सरकारले कति सुन्छ त्यो हेर्न बाँकी छ। किनभने समानुपातिक सांसदको कुरा गर्दाखेरि निर्वाचित सांसदको एउटा सपना हुन्छ, जनतालाई उनीहरूले भनेका हुन्छन् निर्वाचनमा विकासको कुरा, पूर्वाधारको कुरा।
होइन, यो प्रणाली नै चाहिएन नि त।
अब समानुपातिक सांसद र निर्वाचित सांसदलाई बराबरी रकम दिनुपर्छ विकासमा अथवा अधिकारमा भन्दाखेरि धेरै मान्छेको असहमति हुन पनि सक्छ।
निर्वाचित रकम होइन, योजना विनियोजन हो नि। जनताले ल्याएका योजना हो, रकम त कहाँ हातमा लिने होइन नि त। जनताले ल्याएका योजना विनियोजन गर्ने। यदि यो खराब हो भने यो निर्वाचन प्रणाली नै खारिज गर्नु पर्यो नि त। समानुपातिक निर्वाचन प्रणाली दुई दर्जाको भएर किन
तर समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ भन्ने जनमत चाहिँ छ उमाजी।
गर्ने हुन्छ? यस्तो दुई दर्जाको भएर एउटै हाउसमा बस्नुपर्छ भने ऋषिजी, यो प्रणाली नै खारिज गर्नु पर्यो कि त समान हैसियत सभा, समान सांसदको हैसियत भएपछि समान हैसियत हुनु पर्यो। एउटै हाउसमा प्रतिनिधि सभामा सांसदहरू बसिरहेछ अनि उनलाई चाहिँ नि राष्ट्रिय सभाका नि सांसद हुन्, तर उनलाई चाहिँ नि दोहोरो दर्जाको गरेर प्रत्यक्ष निर्वाचित मात्रै फर्स्ट दर्जाको गरेर यसरी दर्जा दर्जा छुटाउने काम त राम्रो भएन नि। पहिलाको सरकारले निर्वाचन क्षेत्र विकास कोष पहिलादेखि बढ्दै आएको छ। तपाईँले दुनियाँको प्र्याक्टिस पनि हेर्नु पर्यो नि। दुनियाँको प्र्याक्टिसमा सांसदहरूले केही न केही चाहिँ जनताको पक्षमा चाहिने योजनाहरू छनौट गर्न पाउँछन्, दिन पाउँछन्।
होइन, योजनाहरू तपाईँहरूले छनौट गर्न पाउनु होला।
निर्वाचन क्षेत्र विकास कोष थियो, निर्वाचन क्षेत्र विकास कोष पनि बन्द गरियो ऋषिजी।
अब जनताको छ नि बीचमा जाँदाखेरि निर्वाचित सांसदको उमाजी जति भूमिका हुन्छ तपाईँहरूको भूमिका चाहिँ त्यति हुँदैन भन्न खोजेको मैले।
त्यस्तो होइन, त्यस्तो होइन। समानुपातिक सांसदहरू पनि आएर के अरे मन्त्री भएका हुन्छन्, उनीहरूले पनि भूमिका त्यसो त मन्त्री पनि हुनु भएन।
होइन, मन्त्री बन्लान्, तर तपाईँहरूलाई थाहा छ आजको दिनमा पोलिटिकल पार्टीले जुन जुन व्यक्तिलाई समानुपातिक सांसद बनाउँछ नि त्यसमा स्वार्थ हुन्छ।
त्यस्तो भन्नु हुँदैन। त्यस्तो दुई दर्जाको गर्न
नेताहरूले जसलाई मन पराउँछन् ती मान्छे सांसद बन्छन्, जनताबाट होइन, जनताले निर्वाचित गरेको होइन।
नेताहरूले मन पराउने होइन, पार्टीमा भूमिका गरेर आएका हुन्छन्। त्यसै चपक्क टिपेर कसैलाई नातावाद किताबाद ल्याइएछ भने त्यो गलत हो। काम नगरेको मान्छे कोही ल्याइएको छ भने त्यो गलत हो।
तर ल्याइएको छ नि त काङ्ग्रेस पार्टीमै तपाईँलाई थाहा छ धेरै किसिमका मान्छेहरू समानुपातिकबाट सांसद बनेका छन्, आलोचना धेरै भयो।
हामी नेताले मन पराएर ल्याएको मान्छे होइन, हामी पार्टीमा एकदमै काम गरेर जेल मेल बसेर दुःख गरेर आएको मान्छे हो। त्यसो भएको हुँदा यसै त महिला र पुरुषको बिचमा विभेद छ, अझै त्यो विभेद पार्टीहरूमा हटेको छैन। त्यही माथि पनि बढी महिला छन् समानुपातिकमा, अनि त्यसपछि चाहिँ नि समानुपातिक र प्रत्यक्ष भनेर फेरि विभेद, यो हाउसभित्र दुई थरी विभेद, त्यस्तो किसिमको चाहिँ नि विभेद हुनु हुँदैन। यो नियमावलीले विभेदको पर्खाल खडा गरेको छ ऋषिजी। त्यस कारणले यो नियमावली काम छैन। सरकारले सुन्नु पर्यो, सरकारले यसलाई यो नियमावलीलाई परिवर्तन गर्नु पर्यो भनेर सम्पूर्ण
अनि तपाईँको पार्टीको यो आधिकारिक दृष्टिकोण हो कि उमा रेग्मीको मात्रै हो?
पार्टीको आधिकारिक दृष्टिकोण सबै त्यहाँ भएका पार्टीको भन्नुहोस्। म एउटा सांसद हो, सांसदले चाहिँ आफूले लागेको कुरा बोल्न पाउँछ,
होइन, तपाईँ सांसद हो तर काङ्ग्रेस पार्टीले बोल्नु पर्यो नि त आधिकारिक रूपमा। तपाईँको कुरालाई काङ्ग्रेसले समर्थन गर्छ?
आफूले लागे। हाम्रा सांसदहरूले प्रशस्त उठाइरहेका छन्, हाम्रो मात्रै होइन, सत्तापक्षकै सांसदहरूले पनि उठाइरहेका छन्। त्यस कारणले समग्र हाउसमा एउटा सांसदले आफूले लागेको विचार बोल्न पाउँछ, हरेक कुरामा चाहिँ नि बोल्न पाउँदैन भन्ने होइन।
होइन, बोल्न पाउँछ तर नियमावली च्यात्न पनि पाइन्छ, जे गर्न पनि पाइन्छ सांसदले।
त्यसो होइन नि ऋषिजी, सरकारले सुन्नु पर्यो। सुन्दै नसुनेर गलत गलत भएपछि त गलत भन्न त पाउनु पर्यो नि लोकतन्त्रमा। गलतै भन्न नपाउने लोकतन्त्रमा कस्तो लोकतन्त्र छ नि?
तर सांसदहरूले पनि एउटा मर्यादित भएर काम गर्नुपर्छ।
एउटा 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 गायकले सुन्नु, एउटा गायकले गीत गाएर पनि
सांसदहरू भनेको जनताको छ नि प्रतिनिधि हो, जनताको मनमा बस्ने काम गर्नुपर्छ। तपाईँहरूले जसरी आजको दिनमा छ नि संसदीय व्यवस्थालाई सम्मान र अङ्गीकार गर्दाखेरि त्यसको एउटा विधि प्रक्रिया विधान पनि त होला नि त, त्यो कुरा पनि तपाईँले ध्यान दिनु पर्दैन।
हजुर थाहा छ ऋषिजी, किन
संसदीय व्यवस्था भनेको अथवा पार्लियामेन्ट सिस्टम भनेको जे गर्न पनि मिल्छ सांसदहरूले त्यहाँ गएर।
पार्लियामेन्ट बिहे गरेको होइन नि ऋषिजी। सरकारलाई यो सुनाएको यो निकममा भयो, यो नियमावली दोस्रो दर्जाको र पहिलो दर्जाको जो डिभिजन गरेको छ यो निकममा हो, काम लाग्दैन, यो नियमावली चेन्ज गर्नुपर्छ भन्ने स्प्रिट हो नि। त्यो कुरालाई चाहिँ नि के अरे चाहिँ काम नलाग्ने सरकारलाई सांसदलाई विभेद गर्ने नियमावली किन ल्याइयो त? र पहिला चलिआएको क्षेत्र विकास कोष पनि यो सरकारले के अरे बन्द गरिदियो। सांसदहरूलाई त्यसो हो भने समानुपातिक सांसद क्षेत्र विकास कोष लागू गरोस्, समानुपातिक सांसदलाई यति, प्रत्यक्ष सांसदलाई यति भनेर कमसेकम जनताप्रति उत्तरदायी नै हुँदैन त समानुपातिक सांसद। जनताप्रति उत्तरदायी नै हुनु पर्दैन, जनताका काम गर्नु पर्दैन, त्यो त होइन नि ऋषिजी।
त्यसो भए तपाईँले नियमावली च्यातिरहँदाखेरि अब संसदमा आजको दिनमा चाहिँ अहिलेको अवस्थाको कुरा गर्दाखेरि सत्ता पक्ष र प्रतिपक्षको बिचमा पनि विकासमा सहमति भएको छैन। तपाईँ प्रतिपक्षी दलको सांसद हो उमाजी, तपाईँको कुरा सरकारले सुन्ला?
हजुर हजुर हजुर।
तपाईँलाई विश्वास लाग्छ?
अब सरकारले त कसैको कुरा नि सुनेको छैन, कसका कुरा सुने सत्ता पक्षकै कुरा पनि सुने छैन, प्रतिपक्षको कुरा पनि सुन्दैन। खालि आफ्नो चाहिँ एउटा गायकले पशुपति शर्माले एउटा गीत गाउँदा त हस्तक्षेप हुन्छ। सरकार त कसैको कुरा सुन्नै सक्दैन, विरोधको कुरा सुन्नै सक्दैन। सुन्न सकेन भने अधिनायक बादतिर जान दिने, सुन्न सक्दैन भनेर हामीले कुरै नगर्ने, सुनाउँदै नसुनाउने, सरकारलाई जे मन लाग्यो त्यही गर्न दिने, त्यो त भएन नि ऋषिजी। तपाईँ जस्तो एकदम सचेत चाहिँ प्रबुद्ध पत्रकार हुनुहुन्छ, त्यस्तो त भएन नि। त्यसो भएको हुँदा
उमाजी, अब काङ्ग्रेस सभापति शेरबहादुर देउवाको एउटा प्रतिक्रिया आएको छ।
हजुर
वीरगञ्जमा पुगेर 151 किलोको माला लगाएर देउवाले भने काङ्ग्रेस कोइरालाका छोरा नातिको होइन, वंशको होइन भनेर भनेका छन्।
हजुर हजुर
तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो त कसैको नि देउपाको वंशको नि होइन, देउपाको छोरा नातिको नि होइन, कोइरालाको छोरा नातिको नि होइन, कसैको नि होइन। जो प्रतिस्पर्धा गरेर आउँछ कोइरालाले पनि नेतृत्व गर्न पाउँछ, देउपाको भोलिका पुस्ताले पनि नेतृत्व गर्न पाउँछन्। जुन नेताकाले नि प्रतिस्पर्धा गरेर जनताको काम गरेर पार्टीमा काम गरेर कार्य आउनेलाई चाहिँ जसको पनि हुन्छ। तर कोइरालाका नाममा, देउपाका नाममा, कसैका नाममा, सिंहका नाममा, कसका नाममा नाममा मात्रै भएर भएन।
तर शेरबहादुर देउवाको एउटा प्रतिक्रिया पनि आएको छ उमाजी, उहाँले के भन्नुभएको छ भन्दाखेरि हाम्रो टाउको फुट्दा कहाँ थिए ती नेताहरू कोइराला परिवारका?
भएपछि कार्य आउनुपर्छ होइन। कुरा त योगदान आफ्नो आफ्नो, त्यही कारणले त शेरबहादुर दाई टाउको फुटेको धेरै योगदान भयो, उहाँको योगदान थियो, त्यही कारणले मुलुकको चारचोटि प्रधानमन्त्री हुनुभयो, त्यही कारणले उहाँ चाहिँ पार्टीको सभापति पनि हुनुभयो। त्यस कारणले उहाँले योगदान नगरेको भन्ने कुरै छैन। उहाँ योगदान गरेर यहाँ आइपुग्नु भएको, उहाँ कसैको नामबाट आएको नेता बनेको नेता पनि होइन, बाउबाजेको भूमिकाबाट बनेको नेता होइन, सपरी मुनिबाट आफै बनेको नेता हो शेरबहादुर देउवा। तर अब कहाँ थियो भने को कहाँ हुन्छन्, को कहाँ हुन्छन्, कसको भूमिका खेल्न आऊ, भूमिका खेलेर भोलि चाहिँ कोइरालाहरूले चाहिँ लिन सक्यो भने पनि भूमिकाको कुरो हो नि त्यो त आफ्नो रोलको कुरो
तर तपाईँलाई थाहा छ शेरबहादुर देउवाले शेखर कोइराला बढी बोल्छन्, उनको योगदान काङ्ग्रेसमा छैन भनेर बताउनु भएको छ।
होइन। शेखर कोइरालाको छैन भनेर प्रत्यक्ष कहाँ भन्नुभयो शेरबहादुर दाइले? कोइरालाहरू हुँदैमा अथवा कसैको छर हुँदैमा भन्न पाइन्न पो भन्नुभएको।
उनले बढी बोल्दैमा काङ्ग्रेस हुन् र उनले काङ्ग्रेस भएको कारणले बढी बोलेका छन्, बढी बोलेर हिँडेका छन् भन्ने पनि तर्क छ नि शेरबहादुर देउवाको।
शेखर कोइराला भनेर कहाँ भन्नुभएको छ? यो योगदान त सबैको छ नि पार्टीमा, थोरै धेरैको कुरा हो। कोइराला फ्यामिलीको योगदान छैन भन्ने कुरै छैन। बेटी कोइरालादेखि योगदान छ। अहिले भएका महामन्त्री हुनुहुन्छ शशाङ्क कोइराला, सुजाता कोइराला, के शेखर कोइराला, सबैको योगदान छ, योगदान छैन होइन। अब प्रतिस्पर्धामा शेरबहादुर दाईको तुलनामा अहिले हुनुभएको कोइराला नेताहरू चाहिँ नि उहाँको तुलनामा कम योगदान पक्कै छ, तर योगदानै छैन भन्ने कुरा उहाँले पनि पक्कै बोल्नु भएन। र सबैको योगदान हुन्छ पार्टीमा, आफ्नो योगदान अनुसारको मूल्याङ्कन।
तर कोइराला परिवारको अहिले योगदान छैन शेखर कोइरालाको भनेर उहाँले सङ्केत गर्नुभएको छ।
अनि नाम लिएर त्यसरी भन्नुभएको छैन। कोइराला परिवारको एकदमै योगदान छ, किनभने पहिल्यैदेखि बीपी कोइरालादेखि लिएर यो पार्टीमा 7 सालको क्रान्तिको अग्रज नेता बीपी कोइराला हुनुहुन्थ्यो। अनि त्यसपछि अहिले उहाँहरू पनि आफ्नो आफ्नो ठाउँमा योगदान छ। तर तुलनात्मक दृष्टिकोणले शेरबहादुर दाई र के अरे चाहिँ नि अहिले देखिनु भएको कोइरालाहरू को तुलना गरेर हेर्दाखेरि पक्कै पनि शेरबहादुर दाईको देउवाको उहाँको चाहिँ योगदान बढी छ, त्यो चाहिँ निश्चित कुरा हो। त्यही अनुसार मूल्याङ्कन पनि भएको छ, जसका कारणले उहाँ चारचोटि प्रधानमन्त्री हुनुभयो, योगदान भएकै कारणले उहाँ पार्टीको सभापति हुनुभयो। फेरि पनि उहाँ चाहिँ के अरे उठ्न चाहँदा आउँदै अधिवेशनमा पनि यदि उठ्न उहाँ चाहनुभयो भने उहाँले फेरि पनि मौका पाउन सक्नुहुन्छ। त्यसो भएको हुँदाखेरि चाहिँ त्यस्तो कुरा होइन, योगदान सक्छ उहाँले त्यो प्रसङ्गमा भन्नु होला, योगदानै नभएको होइन। उहाँ तुलनात्मक दृष्टिकोणले पक्कै पनि शेरबहादुर देउवाको बढी योगदान छ, त्यो कुरा चाहिँ पक्कै कुरा।
Thank you so much Umaji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। ऋषिजीले सम्झिनु भएकोमा खुसी लाग्यो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।